सबैका लागि शिक्षा, एजुकेसन फर अल हो, सबैका लागि शिक्षा है। यसलाई हामीले एजुकेसन फर अल भन्छौँ। यो पनि नवीनतम चिन्तन अथवा शिक्षाको आधुनिक प्रवृत्तिभित्रै पर्ने विषयवस्तु हो। त्यो चाहिँ तपाईँहरूले थाहा पाइराख्नुपर्छ है साथीहरू है। शिक्षाको आधुनिक प्रवृत्तिभित्रै पर्ने विषयवस्तु हो सबैका लागि शिक्षा। प्रश्न राखेँ मैले तपाईँहरूलाई, केही प्रश्न राख्छु है, अनि त्यसका बारेमा डिटेल म कुराकानी गरौँला है त। जस्तै क्वेसन आउन सक्छ साथीहरूलाई के त भन्दा, सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो? सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो है त? ल, जिन्दगानीमा के जान्न पर्यो? पहिलो सम्मेलन कहाँ भएको थियो हैन? सम्मेलन विश्व शिक्षा मञ्चको बैठक है, कहाँ भएको थियो? कुन सम्मेलनलाई सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन भनिन्छ? कहाँ भएको थियो? यस्ता प्रश्न सोध्न सक्छ तपाईँहरूलाई। अब पढ्न त पढ्नु भएको छैन होला साथीहरूले, तैपनि गेस हान्नुहोस् है त। ल, क्वेसन नम्बर 2। अब सबैका लागि शिक्षा, सबैका लागि शिक्षा कति? 2004-2009 को उद्देश्य के के हुन् हैन? तलका मध्ये कुन हो कुन होइन भनेर सोध्छ नि त हामीलाई त हैन? कुन हो कुन होइन भनेर सोध्छ क्वेसन, त्यसैले जान्नुपर्छ। सबैका लागि शिक्षा 2004-9 यो कार्यक्रमको उद्देश्य कुन हो हैन, कुन हो? ल, यसरी। अब अहिले अर्को प्रोग्रामको कुराकानी गरौँ। विद्यालय क्षेत्र सुधार योजना, विद्यालय सुधार योजना होइन नि, विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना जसलाई हामीले एसएसआरपी भन्छौँ नि त जिन्दगानीमा, एसएसआरपी को सूचकहरू कतिवटा रहेका छन्? एकमुष्ट तपाईँहरूले हेर्ने, अहिले म तपाईँहरूलाई सिकाउँछु कसरी पढ्ने। सूचकहरू कति रहेका छन् है, परिमाणात्मक सूचकहरू कति रहेका छन् हो। ल, त्यसै गरी क्वेसन नम्बर 4, विद्यालय क्षेत्र विकास योजना, विद्यालय क्षेत्र विकास योजना एसएसडिपी भनेर भनिन्छ। विद्यालय क्षेत्र विकास योजना जसलाई हामीले एसएसडिपी भन्छौँ, यो कार्यक्रम सकिसक्यो है। यो स्वीकृत है, स्वीकृत एसएसडिपी कहिले स्वीकृत भएको थियो? ल, कहिले स्वीकृत भएको थियो? कहिले स्वीकृत भएको थियो? स्वीकृत अहिले त एसइएसपी भन्ने कार्यक्रम छ, भएको थियो है। ल, क्वेसन नम्बर 5, दिगो विकास लक्ष्य हैन। ल, दिगो विकास लक्ष्यको शिक्षा सम्बन्धी लक्ष्य कुन हो र त्यसका बारेमा पनि जान्नुपर्छ। शिक्षा सम्बन्धी लक्ष्य के हो तपाईलाई सिकाउँछु, टेन्सन नमान्नु होला साथीहरू है। अर्को क्वेसन नम्बर 6, सहस्राब्दी विकास लक्ष्य, सहस्राब्दी विकास लक्ष्य कतिवटा रहेका छन्? कतिवटा रहेका थिए है त? सहस्राब्दी विकास लक्ष्य कतिवटा रहेका थिए हो? क्वेसन नम्बर 7, विद्यालय शिक्षा क्षेत्र योजना। ल, शिक्षा क्षेत्र योजना यसलाई भन्छन् एसइएसपी है, एसइएसपी। यसको चाहिँ अवधि कति हो अथवा कहिलेदेखि कहिलेसम्म हो? ल, कहिलेदेखि कहिलेसम्म हो, यस्ता प्रश्नहरू तपाईलाई सोध्न सक्यो, कहिलेसम्म हो हैन। अब इन्चोन घोषणा, इन्चोन घोषणा अथवा कहिलेकाहीँ सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता, एउटा प्रश्न है साथीहरूलाई, सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता, हाम्रो सामूहिक प्रतिबद्धता, हाम्रो सामूहिक प्रतिबद्धता कुन सम्मेलनको नारा रहेको छ? कुन सम्मेलनको नारा हो? हो। क्वेसन नम्बर 9, चालु 16औं योजना, चालु 16औं आवधिक योजना, चालु 16औं आवधिक योजनाले योजनाको अन्त्य है, चालु 16औं आवधिक योजनाले, मैले हिजो यसको कुराकानी गरिसकेको छु तपाईँहरूलाई हैन, चालु 16औं आवधिक योजनाले 5 वर्ष माथिको, 5 वर्ष माथिको, 5 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ? योजनाको अन्त्यसम्ममा कति पुर्याउने लक्ष्य राखेको छ? कति पुर्याउने लक्ष्य राखेको छ है त। ल, अब 10औं प्रश्न साथीहरूलाई, एसएसआरपीबाट भयो, एसएसडिपीबाट भयो, एसइएसपीबाट भयो, अर्को एउटा सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना, राष्ट्रिय कार्ययोजना। गेस गर्नुहोस् है साथीहरू, कतिको साथीहरूले पढ्नु भएको रहेछ भनेर पनि मैले यो तपाईँहरूलाई विषयवस्तु भने हो है। अनि त्यसका बारेमा त डिटेलली हामी जाउँला, एउटा टेबल बनाउनुपर्छ हामीले। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 2015, 2015 मा का कतिवटा उद्देश्यहरू रहेका थिए हैन, कतिवटा लक्ष्यहरू रहेका थिए, कतिवटा लक्ष्यहरू रहेका थिए। एउटा प्रश्न, नेपालले थप गरेको लक्ष्य कुन चाहिँ हो? यसरी पनि क्वेसन सोध्न सक्छ। नेपालले अस्ति भर्खर माध्यमिक तहको बढुवामा सोधेको क्वेसन हो, माध्यमिक तहको सेकेन्ड क्लासमा सोधेको क्वेसन, नेपालले थप गरेको लक्ष्य कुन चाहिँ हो जिन्दगानीमा, त्यो क्वेसन सोधेको छ। नेपालले थप गरेको लक्ष्य कुन चाहिँ हो? थप गरेको लक्ष्य कुन हो हैन, कुन हो? ल, कुन हो? ल साथीहरू, मैले तपाईँलाई 10वटा प्रश्न राखेँ, केही बेसिक प्रश्नहरू छ हामीसँग जुन नलेज लेभलसँग सम्बन्धित छ। तपाईँले ठ्याक्क यहाँ बुझ्ने कुरा छैन खासै। तपाईँको चाहिँ 3वटा सम्मेलन विशेषता याद गर्नुपर्छ। मैले तपाईँहरूलाई जोडाइ भनेर भन्छु, जोमटिन सम्मेलन, डकार सम्मेलन र इम्चोन सम्मेलन हैन, सबैका लागि शिक्षा सम्बन्धी विश्वव्यापी सम्मेलन अथवा विश्व शिक्षा मञ्चको बैठक है, यो कुराकानी गर्छु। त्यसमा चाहिँ युनेस्कोले अलिकति बढी सहयोग गरेको छ हैन त। विश्व सबैका लागि शिक्षा सम्बन्धी विश्व शिक्षा मञ्चले यस्तो बैठकहरू आयोजना गर्छ, त्यो कुराकानी जान्नुपर्छ। कहिले कहिले बैठक बसेको हो, 1990मा बसेको, 2000मा बसेको, 2015मा बसेको, इम्चोन घोषणासम्म आइपुग्दा 3वटा सम्मेलनहरू हामीले विशेषतः हेर्नुपर्ने पढ्नुपर्ने हुन्छ है त। यो कहाँ कुन टपिकमा पढाइ भइरहेछ भन्ने साथीहरूलाई यो हो। फेरि हामी शिक्षाको आधुनिक प्रवृत्ति, शिक्षाका नवीनतम चिन्तन भन्ने एकाइ 1.2 माध्यमिक तहमा छ, तर त्यो टपिक चाहिँ हाम्रो प्राथमिक तहसम्मका साथीहरूले पढ्नु चाहिँ पर्छ हैन। हामी माध्यमिक तह भन्दैमा फेरि माथिल्लो तह हामीले अरूभन्दा धेरै जानेनौँ भने त नाम निस्किँदैन साथीहरू। नाम निकाल्ने आइडिया भनेकै अरूभन्दा धेरै पढ्ने, अरूभन्दा धेरै जान्नु हुनु पर्यो र अलिकति जाँचमा प्राविधिक कुरा मिल्नु पर्यो।
हैन? ल, त्यसै अन्तर्गत मैले यो विषयवस्तु तपाईहरुलाई आज भन्दैछु सबैका लागि शिक्षा सम्बन्धी है, ठिक छ? ल हो, त्यसै अन्तर्गत मैले तपाईहरुलाई केही प्रश्नहरू राखेँ हैन। त्यहाँ दिगो विकास पढ्नुपर्छ, सहस्राब्दी विकास लक्ष्य पढ्नुपर्छ, सबैका लागि शिक्षा 4-9, SSRP, SSDP, SESP त्यस्ता प्लानिङहरू नेपालका यी सबै पढ्नुपर्ने हुन्छ है। ल, प्रासमा पनि यो विषयवस्तु चाहिँ छ है। ल ओके, शैक्षिक सङ्गठन संरचना चाहिँ प्राथमिक तहले पढ्नुपर्ने विषयवस्तु हो, त त्यो पनि पढौँला हामी। फेरि माध्यमिक तह हो, म दादा हो भन्दैमा फेरि प्राथमिक तहका विषयवस्तु नपढ्ने भन्ने होइन। माथिल्ला तहका साथीहरूले तल्लो तहको पनि पढ्ने, तल्लो अझ प्राथमिक तह निम्न माध्यमिक तहको पढिरहेका साथीहरूले माध्यमिक तहसम्मका विषयवस्तु थोरै थोरै त्यो पनि जानकारीमा राख्नुपर्छ। ओके छ? ल हो, त्यसै अन्तर्गत मैले तपाईँहरूलाई केही साना साना प्रश्नहरू राखेको छु यहाँ है। सजिलो प्रश्नहरू छ यहाँ। यति कुरा जानेपछि अनि हामी कतिको जान्नु भएको छ तपाईँहरूले, अनि त्यही अनुसार म अगाडि बढौँला, हुन्छ? ओके छ साथीहरू, हामी अगाडि बढौँ है। म तपाईँहरूलाई अब उत्तर भन्छु है, उत्तर भन्छु, तपाईँहरूले ड्याङका ड्याङ मिलाउने है त। ल है, कतिको मिल्यो हेर्नुहोस् है त। 10मा 10 मिलाउनु भयो भने यसमा तपाईँहरूको लेभल राम्रै रहेछ भन्ने मैले बुझ्छु। सबैको लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो, अब कहिलेकाहीँ कहिले भएको थियो भनेर पनि सोध्छ। 1990 है, 1990बाट सुरुवात भएको थियो नि त, अथवा त्यसलाई जोमटिन सम्मेलन भनेर भनिन्छ। थाइल्यान्डको जोमटिनमा सबैका लागि शिक्षा सम्बन्धी पहिलो सम्मेलन भएको थियो। सबैको मिल्यो यो? कतिजना साथीहरूको मिल्यो लेख्नु होला है। थाइल्यान्डको जोमटिन, थाइल्यान्डको जोमटिन है, त्यही भएर जोमटिन सम्मेलन भनेर भनिन्छ। तपाईँले तिनवटा सम्मेलन विशेषतः ख्याल गर्नुपर्छ। जोमटिन, डकार, माइलो चाहिँ डकार हो भने कान्छो चाहिँ इम्चोन हो। जोडई, जोडई, सबैलाई जोडाई, यसरी सम्झिने है जोमटिन सम्मेलन। अथवा कहिले भएको थियो भन्दा सन् 1990। अनि त्यो तपाईँहरूले चाहिँ महिना र गते सम्झनालाई पनि कसरी सम्झिनुहुन्छ? मार्च पहिलो सम्मेलन मार्च, त्यसपछि दोस्रो सम्मेलन अप्रिल, त्यसपछि मे, यसरी सम्झिनुहुन्छ। 5 देखि 9 तारिक है, मार्च अप्रिल मे, मार्च पहिलो मार्च, दोस्रो अप्रिल र मे है त। ल, सबैका लागि शिक्षा 2004-9 को उद्देश्य के हो भन्नु भन्दाखेरि यसका उद्देश्य 3वटा रहेका थिए। सबैका लागि शिक्षा 2004-9 को उद्देश्य कतिवटा रहेका छन्? 3वटा रहेका छन्। त्यसमा पनि एउटा फर्मुला छ साथीहरू। फर्मुला चाहिँ तपाईँहरूले के भनेर याद गर्नुपर्छ? पस, गुसा, सम्स, तिनवटा ट्याक्क सम्झिने साथीहरूले। कहिलेकाहीँ यहाँबाट ट्याक्क क्वेसन सोधे बेला पहुँच र समता है त, पहुँच र समता सोध्ने क्वेसन हो यो। तलका मध्ये सबैका लागि शिक्षा 4-9 को उद्देश्य कुन होइन भने बेला पहुँच र समता आएपछि ट्याङ्गै हो भनेर लाउनु पर्यो। अनि त्यसपछि गुसा, गुणस्तर र सान्दर्भिकता, गुणस्तर र सान्दर्भिकता आयो भने ड्याङका ड्याङ यो चाहिँ लगाइहाल्ने, यो हो रहेछ भनेर लाउने सान्दर्भिकता। र अनि अर्को के छ? सम्स। यसका 18वटा सूचकहरू रहेका छन्। सम्स, संस्थागत क्षमता र सक्षमतामा सुधार, संस्थागत क्षमता र सक्षमता है, यो दुईटा कुरा आएपछि सबैका लागि शिक्षा 2004-9 को उद्देश्य 3वटा रहेका छन्, 18वटा सूचकहरू रहेका छन्। यसको पनि डिटेलमा जाउँला हामी, जानै पर्छ हामी। विद्यालय क्षेत्र सुधार योजना हेर्नुहोस् त, विद्यालय क्षेत्र सुधार योजना अहिले मैले यसको डिटेलमा भनिनँ। विद्यालय क्षेत्र सुधार योजना 2066 साल 5 को महिना 4 गते स्वीकृत भएको थियो। हामीले शिक्षाको इतिहासमा पनि पढेको हो नि यो, शिक्षाको इतिहासमा पनि यो कुरा हेरेका थियौँ। 2066 साल 5 को महिना 4 गते स्वीकृत भएको, यसका 15वटा सूचकहरू रहेका छन् है त। 15वटा सूचक, यसलाई चाहिँ कार्य सम्पादन सूचक, परिमाणात्मक सूचक भनिन्छ, जस्तै खुद भर्ना दर, कुल भर्ना दर, साक्षरता दर हैन, प्रारम्भिक बाल विकासको अनुभवसहित कक्षा 1 मा भर्ना दर, यस्ता कुराहरूलाई चाहिँ सूचक भन्छन् क्या जिन्दगानीमा है। ल, विद्यालय क्षेत्र विकास योजना SSDP यो स्वीकृत भएको मिति चाहिँ 2073 साल, हामीले शिक्षाको इतिहासमा पढाएको थियौँ होला, 7 को महिना 8 गते, 4 5 6, यसमा सम्झनालाई चाहिँ त्यसरी सम्झिन्छौँ हामीले। कसरी सम्झिन्छौँ? कसरी सम्झिन्छौँ? 4 5 6 अनि 7 अनि 8, 4 5 6, SSRP चाहिँ 4 5 6, एसएसडिपी चाहिँ 7 8 हैन, 4 5 6 7 8 भनेर सम्झिन्छौँ। अब अहिले त तपाईँलाई क्वेसन चाहिँ कतिवटा सूचकहरू भनेर सोधेको छ, यसका 30वटा सूचकहरू रहेका छन् जिन्दगानीमा है। एसएसडिपी भन्ने प्रोग्रामको कुराकानी। अब यहाँ हेर्नुहोस् है जिन्दगानीमा, अब यो एसएसडिपी अब कहिलेदेखि कहिलेसम्म, कहिलेकाहीँ त्यसरी पनि क्वेसन सोध्ला हैन, कहिले स्वीकृत भयो। यसका 33वटा कार्य सम्पादन सूचक छन्। 2016-17 देखि यो सुरुवात भएर 2022-23 सम्मका लागि थियो यो हैन, 16 देखि 23 सम्मका लागि, कहिलेदेखि कहिलेसम्म, यस्ता कुराहरू पनि सोध्छ नि त कहिलेकाहीँ हैन, यो पनि हामीले जान्नुपर्छ। ठिक छ, मिलिरहेछ। दिगो विकास लक्ष्यको शिक्षा सम्बन्धी लक्ष्य कुन हो हैन? अब दिगो विकास लक्ष्य, दिगो विकासमा जम्मा 17वटा लक्ष्य छन्, 169वटा परिमाणात्मक के अरे गन्तव्यहरू रहेका छन् र 232वटा सूचकहरू रहेका छन् हैन। समग्रमा भन्ने हो भने त्यसमा शिक्षा सम्बन्धी जान्दाखेरि शिक्षा सम्बन्धी लक्ष्य कुन चाहिँ हो भनेर सोधेको छ हामीलाई। शिक्षा सम्बन्धी लक्ष्य भनेको लक्ष्य नम्बर 4 साथीहरू, 4 हो नि, लक्ष्य नम्बर 4, शिक्षा सम्बन्धी लक्ष्य भनेको लक्ष्य नम्बर 4 है। लक्ष्य नम्बर 4, तपाईँले चारवटा शब्द सम्झिने यहाँ हैन, चारवटा शब्द सम्झिने, ससगुनी, ससगुनी है त, अथवा गुणस्तरीय शिक्षा, त्यो भित्र पनि समावेशी, समतामूलक, समतामूलक, अहिले मैले त्यो कुराकानी गरिसकेको छैन, यसको डिटेलमा जाउँला हामी। अहिले चाहिँ तपाईँलाई यसो गुणस्तरीय र जीवन पर्यन्त, जीवन पर्यन्त वा निरन्तर है, चारवटा शब्द सम्झिनुपर्छ साथीहरूले। दिगो विकासको लक्ष्य नम्बर 4, दिगो विकासको लक्ष्य नम्बर 4 शिक्षा सम्बन्धी लक्ष्य ससगुनी, के के रे? ससगुनी, समावेशी, समावेशी, समतामूलक, गुणस्तरीय र जीवन पर्यन्त शिक्षा भन्ने कुरा चाहिँ दिगो विकासको लक्ष्य नम्बर 4, जुन चाहिँ गुणस्तरीय शिक्षासँग सम्बन्धित छ, यो पनि ख्याल गर्नुपर्छ। अब सहस्राब्दी विकास लक्ष्यको लक्ष्य जम्मा 8वटा रहेका छन्। लक्ष्य कतिवटा रहेका छन्? 8वटा रहेका छन्। यसको लक्ष्य पनि फर्मुला छ। के छ त फर्मुला? असलै बा आमा ए बासा भन्ने फर्मुला छ। असलै बा आमा सबैका लागि प्राथमिक शिक्षा भन्ने दोस्रो नम्बरको लक्ष्य चाहिँ सहस्राब्दी विकास लक्ष्यको शिक्षासँग सम्बन्धित लक्ष्य रहेको छ। र सहस्राब्दी विकास लक्ष्य 1990लाई आधार मानेर 2000मा बनेको प्लान हो। 2015सम्मको लागि 15 वर्षे प्लानिङ हो सहस्राब्दी विकास लक्ष्य भन्ने है। हामी मिलेनियम डेभलपमेन्ट गोल र सस्टेनेबल डेभलपमेन्ट गोल, त्यो दुईटा गोलका बारेमा पनि पढ्नुपर्छ। ओके, अब विद्यालय क्षेत्र योजना एसइएसपी को अवधि कहिलेदेखि कहिलेसम्म हो? अहिले त मैले तपाईँलाई अवधि मात्रै सोधेँ, यसका चाहिँ उद्देश्यहरू कतिवटा छन्? प्रासमा सोधेको छ क्वेसन। उद्देश्यहरू एसइएसपी का उद्देश्यहरू 4वटा रहेका छन् है, 4वटा उद्देश्य रहेका छन् एसइएसपी का उद्देश्यहरू। यसको चाहिँ तपाईँलाई अहिले मैले अवधि मात्रै सोधेको। एसइएसपी को अवधि कहिलेदेखि कहिलेसम्म हो? 22-23 देखि 31-32 सम्म है। 2022-23 देखि 22-23 देखि 2031-32 सम्म, 2031-32 सम्म यो एसइएसपी भन्ने प्रोग्राम अहिले चालु चाहिँ यो हो साथीहरू। यो चाहिँ अलि बढी महत्त्वपूर्ण रहेको छ। विद्यालय शिक्षा क्षेत्र योजना एसइएसपी भन्ने चाहिँ अहिले अलि बढी के रहेको छ? महत्त्वपूर्ण रहेको छ है त। ए 4 5 6 7 8 भनेको के हो सर? त्यसको मिति सम्झनालाई त्यसरी सम्झिन सकिन्छ कि 4 गते 5 को महिना 66 साल एसएसआरपी को डेट हैन, 2073 साल कार्तिकको महिना 7 को महिना 8 गते एसएसडिपी को डेट हैन। त्यसरी त्यो एसएसआरपी र एसएसडिपी को डेटलाई कम्पेयर गरेर पढ्न सकिन्छ। सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता, education for all meeting our collective commitments भन्ने नाराका साथ डकार कार्य ढाँचा भएको थियो। डकार कार्य ढाँचा सन् 2000मा अप्रिल 26 देखि 28 सम्म। यसलाई डकार कार्य ढाँचासँग सम्बन्धित छ अथवा डकार सम्मेलनसँग सम्बन्धित छ। डकार है त, डकार सम्मेलन यो माइलो सम्मेलन हो। डकार सम्मेलन, डकार सम्मेलन यो डकार फ्रेमवर्क भनेर भनिन्छ सन् 2000। हामीलाई सोधेको छ माध्यमिक तहमा क्वेसन यो होइन, डकार कार्य ढाँचा केसँग सम्बन्धित छ भनेर डकार सम्मेलनसँग सम्बन्धित छ, त्यस्तो प्रश्न पनि सोधेको छ। त्यति सजिलो के, देख्दाखेरि सजिलो छ नि जिन्दगानीमा, छैन? एसएसआरपी, एसएसडिपी, एसइएसपी सबै फरक कुरा हो है साथीहरू, यो सबै फरक कुरा हो है।
ओके छ। ल अब चालु 16औं आवधिक योजनाले 5 वर्षभन्दा माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ जिन्दगानीमा भन्दा मैले हिजो साथीहरूलाई भनेको थिएँ, यो चाहिँ हाम्रो दिगो विकासले चाहिँ 100% पुर्याउने लक्ष्य राखेको छ। तर हाम्रो यहाँ चाहिँ कति पर्सेन्ट पुर्याउने लक्ष्य छ? अस्ति माध्यमिक तहको बढुवामा सोधेको प्रश्न हो यो, 95% पुर्याउने लक्ष्य राखेको छ। हिजो पढेको भसकै बिगार्न त भएन नि साथीहरू है, हो कि भन्नु त? हिजो पढेको नै हामीले यो। ल 16औं योजना है हिजो ध्वस्त पारिसकेका छौँ हामीले। यसमा चाहिँ अलिअलि डाटा पनि याद गर्नुपर्छ। जस्तै नेपालीको भन्नुहोस् त कति हो? नेपालीको सिकाइ क्षमता कति पुर्याउने लक्ष्य राखेको छ? नेपाली सबभन्दा सजिलो 70, अनि विज्ञान त्यस पछाडिको सजिलो 60, अङ्ग्रेजी धेरैजनालाई आउँदैन त्यही भएर 58 होइन, गणितको बराबरी। यसरी याद गरेको छ कि छैन? एक दुईवटा तपाईँले लक्ष्य पनि हेर्नुपर्छ। जस्तै चालु 16औं आवधिक योजनाको लक्ष्यहरू, जस्तै गणितको उपलब्धि सिकाइ क्षमता विद्यार्थीको चाहिँ कति पुर्याउने लक्ष्य राखेको छ, बराबरी हिसाब र किताब बराबरी राख्नुपर्छ, त्यही भएर 5 5 भनेर याद गरे होइन, बिर्सनु भयो। जस्तै नेपाली सबभन्दा सजिलो 70 पुर्याउने लक्ष्य राखेको छ, अनि गणित यति, अङ्ग्रेजी धेरै विद्यार्थीलाई आउँदैन, अङ्ग्रेजी गाह्रो लाग्छ, त्यही भएर 58, आधै आउन्न 58 होइन। विज्ञान त्योभन्दा अलि सजिलो, नेपालीभन्दा अलि गाह्रो 60, हो कि होइन? हो, 100 100 100 100 चारवटा विषयमा 100 पुर्याउने लक्ष्य राखेको छ। बिर्सनुभयो। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001-15, यो त मैले पेजमा बिहान नै सेयर गरेको छु तपाईँहरूलाई यो डाटाहरू है, होइन त? हो नि। जस्तै अर्को उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य? उच्च शिक्षामा कुल भर्ना दर 25 पुर्याउने लक्ष्य छ। कुल भर्ना दर होइन 25 पुर्याउने लक्ष्य छ, 25% पुर्याउने लक्ष्य छ, होइन त? ल माध्यमिक तह कक्षा 8 पुरा गर्ने दर 100% छ, माध्यमिक तह 12 पुरा गर्ने दर 55% छ। यो कुराकानी हामीले ध्वस्त पारेका छौँ। प्राविधिक विद्यार्थी उच्च शिक्षामा 30 पुर्याउने लक्ष्य छ, कसो होइन त? 100 100 100 100 चारवटा विषय 100 छ। प्रारम्भिक बाल विकासको अनुभवसहित कक्षा 1 मा भर्ना दर 100, सबै विद्यालयमा इन्टरनेट सुविधा 100, कक्षा 1-8 पुरा गर्ने दर 100, प्रमाणीकरण होइन परीक्षण गर्ने र प्रमाणीकरण गर्ने 100 भन्ने चारवटा कुरा 100 छ होइन। त्यो 5 5 आउने, लास्टमा 0 आउने, यसरी तपाईँहरूलाई सिकाएकै हो। यो मिलाउनुहुन्छ भन्ने मलाई विश्वास छ है साथीहरू। विश्वास तोड्न पाइएन नि, धोका हुन्छ नि होइन। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001-15 का कतिवटा लक्ष्यहरू रहेका थिए? नेपालले थप गरेको लक्ष्य कतिवटा हो? यो चाहिँ डकार कार्य ढाँचाबाट आइसकेपछि नेपालले बनाएको एउटा ठुलो एउटा एक्सन प्लान हो 2001-15 सबैका लागि शिक्षा सम्बन्धी। यो 2001 देखि 2015 सम्मका लागि थियो। अरू यो एसएसआरपी, एसएसडिपी यो साना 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 प्लानिङहरू हुन् होइन। यो चाहिँ ठुलो ठुलो छ। दिगो विकास लक्ष्य 15 वर्षे, सहस्राब्दी विकास लक्ष्य 15 वर्षे, यो सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना यो पनि 15 वर्षे। त्यसमा नेपालले के गर्यो त भन्दा एउटा थपेर 7वटा लक्ष्य बनाएको थियो। विश्वव्यापी लक्ष्य 6वटा थियो, त्यसमा नेपालले जम्मा एउटा लक्ष्य थपेर 7वटा बनाएको थियो। त्यो नेपालले थप गरेको लक्ष्य चाहिँ हामीलाई सोध्न सक्छ, मातृभाषाको माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा सुनिश्चित गर्ने, यो एन्सर हो। मातृभाषाको माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा सुनिश्चित गर्ने जिन्दगानीमा है त, आधारभूत तथा प्राथमिक शिक्षा सुनिश्चित गर्ने, ठिक छ, यो एन्सर हो, प्राथमिक शिक्षा सुनिश्चित गर्ने। ल जिन्दगानीमा एसएसआरपी को 15वटा सूचक, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाको 18वटा सूचक होइन, हाम्रो यासी बरु सबैका लागि शिक्षा 4-9 को 18वटा सूचकहरू थियो है। ल ओके छ। ल सबै मिलाउने साथीहरूलाई बधाई छ। अब आगामी जिम्मा अझै धेरै मिलाउँदै जान पर्यो होइन त। ल अब नमिलाउने साथीहरूलाई अर्कोचोटि फेरि ध्वस्तै पार्ने, हामी यसलाई रिभिजन पनि गर्छौँ नि त, यसलाई रिभिजन पनि गर्छौँ। रिभिजन गर्दाखेरि चाहिँ तपाईँहरूले 100% एउटा पनि बाँकी नराख्ने गरी ध्वस्त पार्ने है। ल अब सुरु गरौँ हामी, अब हामी सुरु गरौँ सबैका लागि शिक्षा है त, सबैका लागि शिक्षा, एजुकेसन फर अल।
कस्ता प्रश्न सोध्ने रहेछन् भन्दाखेरि यस्ता यस्ता प्रश्न सोध्ने रहेछन् भन्ने चाहिँ तपाईँले ख्याल गरिराख्नु पर्यो। पढ्दाखेरि तपाईँले एकमुष्ट कसरी याद गर्नुहोस् साथीहरू भने नि, मैले तपाईँहरूलाई सुझाव दिँदाखेरि जस्तै यहाँ खर्च पनि सोध्यो हैन, यहाँ उद्देश्य पनि सोध्यो, यहाँ अवयवहरू पनि सोध्यो, कहिलेकाहीँ अवयवहरू, कहिलेकाहीँ सूचकहरू, कहिलेकाहीँ उद्देश्यहरू, कहिलेकाहीँ रणनीतिहरू यसरी सोध्न सक्छ, कहिलेकाहीँ अवधि कहिलेदेखि कहिलेसम्म हो भनेर सोध्न सक्छ। त्यसैले साथीहरूले पढ्दाखेरि चाहिँ यसरी पढ्ने, कसरी पढ्ने जिन्दगानीमा भन्दा पढ्ने तरिका चाहिँ के हो, नभुल्ने तरिका चाहिँ के हो, त्यो पनि म तपाईँलाई एक मिनट भनिहालौँ। पढ्ने तरिका चाहिँ के हो त जिन्दगानीमा? जिन्दगानीमा नरिसाउनुहोस् है साथीहरू, रिसाउन नपाई है। र पढ्ने तरिका चाहिँ के हो? यस्ता कार्यक्रमहरू लेख्ने, सबभन्दा पहिला यहाँ कार्यक्रमको नाम लेख्ने, सबैभन्दा पहिला जस्तै कार्यक्रमको नाम लेख्ने, कार्यक्रमको नाम हो, अनि त्यसको कहिलेदेखि कहिलेसम्म हो त्यसको अवधि लेख्ने, अवधि कहिलेदेखि कहिलेसम्म हो भन्ने अवधि लेख्ने हैन। त्यसै गरी अनुमानित खर्च लेख्ने, अनुमानित खर्च, अनुमानित खर्च त्यो कार्यक्रमले नेपाल सरकारले कति कति प्रतिशत खर्च गरेको थियो, कति कति खर्च थियो, यस्तो कुराहरू लेख्ने, अनुमानित खर्च। त्यसपछि त्यसका उद्देश्य लक्ष्य के कस्तो रहेको छ, त्यसको उद्देश्य लक्ष्य हैन के के हो, ध्येय होला, काहीँ काहीँ उद्देश्य होला, काहीँ रणनीति होला हैन, काहीँ रणनीति भनेर लेखेको होला, काहीँ कम्पोनेन्ट्स अवयवहरू भन्ने होला हैन। यसरी यसरी पढ्ने एकमुष्ट रूपमा कुरो बुझ्नु नि साथीहरू, यसरी पढ्ने तपाईँहरूले त्यसरी पढ्नुभयो भने तपाईँहरूलाई सकेसम्म परीक्षामा कन्फ्युजन हुँदैन। एकैचोटि भयो नि त जिन्दगानीमा, होइन है। जोमटिन सम्मेलनको त पहिलो सम्मेलन भनेर त्यहाँ अलिकति हेर्ने हो, नत्र भने खासै जोमटिन सम्मेलनको कुराकानी हेरिरहनु पर्दैन। डकार सम्मेलनदेखि चाहिँ अलिक बढी रहेको छ हैन। तीन ठाउँमा अहिलेसम्मको सम्मेलन, जोमटिन सम्मेलन, डकार सम्मेलन, इन्चोन सम्मेलन, दिगो विकास, सहस्राब्दी विकास लक्ष्य हैन, एमडिजी, एसडिजी, त्यस्ता कुराहरू हामीले हेर्नुपर्छ। अब यहाँ कसरी पढ्ने रहेछ, जस्तै मैले एउटा कार्यक्रमको बारेमा लेखिदिन्छु, जस्तै कुन कार्यक्रमको बारेमा लेखिदिनु ल भन्नुहोस् त साथीहरू। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना। अब त्योभन्दा अगाडि त डकार कार्य ढाँचा थियो, सबभन्दा पहिला डकार कार्य ढाँचा थियो। डकार कार्य ढाँचा, डकार फ्रेमवर्क, डकार सम्मेलन भनेर भनिन्छ। डकार कार्य ढाँचाको अवधि भनेको यो चाहिँ कहिले भएको थियो भन्दा सन् 2000 मा भएको थियो। यो सन् 2000 हैन अप्रिलमा भएको थियो हैन, सन् 2000 अप्रिलमा। अब यो खासै जान्नु पर्दैन यो हैन, अनुमानित खर्च यस्ता कुराहरू जान्नु पर्दैन। यसका चाहिँ 6वटा लक्ष्यहरू रहेका थिए, त्यसैमा नेपालले एउटा थप्या हो, यसरी जान्नुपर्ने हो है। त्यसैमा तपाईँले अब अरू कुरा चाहिँ अब मैले एउटा कुनै एउटाको बारेमा लेखिदिन्छु, जस्तै सबैका लागि शिक्षा। तपाईँले यस्तो तालिका बनाइराखिदिने, म लेख्दै जान्छु एउटा एउटा कार्यक्रमको बारेमा, अनि त्यहाँ थप्दै थप्दै जाने साथीहरूले त्यहाँ खर्च लेख्छु एउटा कार्यक्रमको, अनि त्यो खर्चका बारेमा तपाईँले जान्नुपर्छ क्या। अझै सूचक पनि, यस सूचक पनि, ल सूचक पनि लेख्नु होला, कतिवटा सूचकहरू रहेका थिए हैन, सूचकहरू कतिवटा रहेका थिए भनेर यसरी एउटा सूचकको तालिका पनि बनाउनुहोस् है। अब यसको त के सूचक हुनु र डकार कार्य ढाँचाको खासै सूचक भएन। जस्तै सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना, यसरी बनाउनु भयो भने तपाईँहरू भुलिनुहुन्न है। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना, राष्ट्रिय कार्ययोजना, राष्ट्रिय कार्ययोजना। यसको अवधि भनेको कहिलेदेखि कहिलेसम्म हो भन्दा 2001 देखि 2015 सम्म। यसको चाहिँ अवधि कहिलेदेखि कहिलेसम्म हो भनेर भन्दाखेरि यसको खर्च चाहिँ कति हो हैन, कहिलेकाहीँ खर्च सोध्यो भने 295.3 अर्ब भनेर सम्झिने, 295.3 अर्ब। यसको लक्ष्य चाहिँ नेपालले थप गरेको लक्ष्य जोड्दाखेरि 6 + 1 बराबर 7वटा लेख्न पाइयो। त्यही अघि आधारभूत मातृभाषाको माध्यमबाट आधारभूत तथा प्राथमिक शिक्षा सुनिश्चित गर्ने भन्ने नेपालले थप गरेको लक्ष्य, यसरी याद गर्नु पर्यो। लक्ष्य चाहिँ कतिवटा रहेछ? 7वटा रहेछ हैन, 7वटा रहेको छ। यसको चाहिँ तत्कालीन रणनीति, मध्यकालीन रणनीति र दीर्घकालीन रणनीति भनेर 3वटा रणनीति रहेको थियो।
तीनवटा रणनीति रहेको थियो। त्यसलाई हामीले तमदी भनेर याद गर्छौँ। तत्कालीन रणनीति, मध्यकालीन रणनीति र दीर्घकालीन रणनीति। तमदी भनेर याद गर्छौँ, तत्कालीन, मध्यकालीन र दीर्घकालीन, हैन। 2001 देखि 2005 सम्म तत्कालीन रणनीति, 5 देखि 12 सम्म मध्यकालीन रणनीति, 12 देखि 15 सम्म दीर्घकालीन रणनीति भन्ने थियो। यसका चाहिँ सूचकहरू 18वटा रहेका थिए। यसरी याद गर्नुभयो भने तपाईँले कसको 18वटा, कसको 15वटा, कसको चाहिँ हैन, यसरी चाहिँ याद गर्न सक्नुहुन्छ नि त जिन्दगानीमा, हैन। यसरी हेर्ने क्या। जस्तै अर्को पनि मैले लेखिदिन्छु तपाईँलाई, कि सबैको लेखिदिउँ, सबैको लेखिदिउँ एकमुष्ट, के भन्नुहुन्छ साथीहरूले जिन्दगानीमा? सबैको लेखिदिउँ कि तपाईँहरूले आफूले बनाउनुहुन्छ? मैले प्रत्येक कार्यक्रमको यसको बारेमा डिटेलमा जानुपर्छ हामी, हैन। अर्कोको बारेमा पनि सबैका लागि शिक्षा 2004-9 को पनि डिटेलमा जानुपर्छ। त्यसैले होइन सर तपाईँले सबै लेखिदिनु, हामी चाहिँ लेख्दैनौँ भन्नुहुन्छ भने ओके छ, हैन। यो माथि त तपाईँले हेडिङ त लेख्नै पर्यो यहाँ, कार्यक्रम, अवधि, अनुमानित खर्च, उद्देश्य वा लक्ष्य, रणनीति, अवयव, सूचक, है। यति कुरा तपाईँले विशेष ख्याल गर्ने अब्जेक्टिभ भ्यूबाट हेर्दा। अब त्यसका चाहिँ लक्ष्य कतिवटा मात्रै सोध्दैन नि त हामीलाई, लक्ष्य त तलका मध्ये कुन चाहिँ हो कुन चाहिँ होइन भनेर सोध्छ, अनि त्यस बेला त बर्बाद पार्छ नि फेरि, होइन। ल जस्तै अर्को 4-9 को पनि म लेखिदिन्छु ल। 4-9 सबैका लागि शिक्षा 2004-9, सबैका लागि शिक्षा 2004-9, सबैका लागि शिक्षा 2004-9, 2004 देखि 2009 सम्म, ठिक छ। यसको चाहिँ अवधि कहिले कहिले भनेर यहीँ आइसक्यो होइन, 2004 देखि 2009 कहिले काहीँ कति वर्षीय योजना हो 2004-9, यसको बच्चा हो यो चाहिँ। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना बनेपछि यो सानो सानो टुक्रा योजना हो, टुक्रे योजना हो यो। यसको खर्च कति हो? 814.5 मिलियन अमेरिकी डलर, 5 मिलियन अमेरिकी डलर, 814.5 मिलियन अमेरिकी डलर, अमेरिकी डलर है, डलर। यसको चाहिँ अब के छ यहाँ ल, यसको उद्देश्य छ, उद्देश्य तिनवटा, पस, गुसा, सम्स। अघि मैले भनिदिएको थिएँ साथीहरूलाई, तिनवटा उद्देश्य छ। पस के रे, पस भने घरभित्र पस भने हो होइन, पस भनेको पहुँच र समता अथवा समन्यायिकता, होइन, त्यसरी सोध्न सक्छ। पस सर्टकटमा लेख्ने यहाँ तपाईँले। गुसा गुणस्तर र सान्दर्भिकता, कार्यदक्षता र संस्थागत सक्षमता, पस गुसा कास वा सम्स भनेर याद गर्नुहोस्। त अर्को के छ साथीहरू, यसका के छ अरू जिन्दगानीमा? यसका सूचक रहेका छन्, सूचक, यसका चाहिँ कम्पोनेन्ट्सहरू रहेका छन् 6वटा। त्यो डकार कार्य ढाँचाको जुन हाम्रो लक्ष्य छ नि 6वटा, त्यसैसँग सम्बन्धित के रहेको छ, अवयवहरू, कम्पोनेन्ट्सहरू भनेर सबैका लागि शिक्षा कार्यक्रम, सबैका लागि शिक्षा कार्यक्रम 2004-9 को रहेको छ। त्यसै गरी यसका पनि 18वटै सूचकहरू रहेका छन्। यसका पनि सूचकहरू कतिवटा रहेका छन्? 18वटै रहेका छन्। ल यसै यसै गरी तपाईँले कन्टिन्यू लेख्दै जान सक्नुहुन्छ। ठिक छ, ठिक छ साथीहरू। ल तर यसरी लेख्दाखेरि चाहिँ हामीलाई के हुन्छ, फाइदा हुन्छ जिन्दगानीमा, सम्झिन्छ नि। जस्तै तपाईँले यहाँ सम्झिनु भयो नि, अब जस्तो सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाको कति खर्च भन्दा 295.3 अर्ब भन्नुभयो। यसको खर्च होइन, यसको खर्च कति? 814.5 अर्ब, 814.5 अर्ब मिलियन, के अरे मिलियन अमेरिकी डलर। अब यसको र यसको झुक्किनु हुन्न नि त टेबलमा पढेपछि है, यसरी। अब त्यसै गरी अर्को एसएसआरपी, यसरी हामीले यसको प्रत्येकको बारेमा डिटेलमा जानुपर्छ, तर अब्जेक्टिभ भ्यूमा तपाईँले सम्झाउँदाखेरि परीक्षाको अघिल्लो दिन पढ्दाखेरि चाहिँ यो टेबल काम लाग्छ तपाईँहरूलाई। परीक्षाको अघिल्लो दिन ठ्याक्क सर्र हेर्दाखेरि पुरैको बारेमा आउँछ नि त, होइन। जस्तै अर्को एउटा योजनाको बारेमा लेखौँ, विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना, एसएसआरपी भनेको यही हो, school sector reform plan, sectoral plan होइन, विद्यालय क्षेत्र सुधार योजना। त्यसलाई हामीले के भन्यौँ, SSRP, school sector reform plan हो नि त जिन्दगानीमा। यो कहिलेदेखि कहिलेसम्म हो? अब कहिलेकाहीँ नेपाली डेट सोध्छ, कहिलेकाहीँ अङ्ग्रेजी डेट सोध्छ, कहिलेकाहीँ त स्वीकृत मिति पनि सोध्न सक्छ। यो 2066 साल 5 को महिना 4 गते यो स्वीकृत भएको डेट। अघि 4 5 6 के हो सर भन्दै हुनुहुन्थ्यो, यसलाई सम्झनालाई तपाईँले कसरी सम्झिन सक्नुहुन्छ भने 4 5 6 यसरी सम्झिने। 66 साल 5 को महिना 4 गते क्या, 6 5 4 भनेर याद गरे पनि हुन्छ, 4 5 6 भनेर याद गरे पनि हुन्छ। यो कहिलेदेखि कहिलेसम्मको प्लानिङ हो अवधि भन्दाखेरि 2066 सालबाट 2072 सम्मको प्लानिङ हो भनेर यो ख्याल गर्ने है। अब यसको खर्च कति हो भन्दा यसको चाहिँ 40-40 मिलियन अमेरिकी डलर। यो चाहिँ यस्तो थियो साथीहरू, पहिला 5 वर्षका लागि भनेर बनाएको थियो, पछि 7 वर्षसम्म लम्बियो, त्यही भएर खर्च पनि फरक फरक छ। 5 वर्षको खर्च 26-26, कस्तो सजिलो, पढ्नलाई सजिलो बनाइदिएको छ कि वास्तवमा हामीलाई पढ्नलाई, पढ्ने मान्छेलाई त कति सजिलो, 26-26 पढ्न पनि सजिलो। अनि 7 वर्ष प्लानिङका लागि चाहिँ 40-40 मिलियन अमेरिकी डलर, यसरी याद गर्नुहोस्। ए कति कति अरे 7 वर्षको खर्च तपाईँलाई सोध्यो भने 40-40 भन्ने, 40-40 मिलियन डलर। अब डलरमै त हुन्छ हिसाब किताब होइन, विदेशीले सहयोग गर्छ त्यही भएर डलर। 7 वर्षका लागि कति खर्च हो भनेर सोध्यो भने 40-40 मिलियन अमेरिकी डलर। 5 वर्षको खर्च कति हो भनेर सोध्यो भने 5 वर्षका लागि खर्च चाहिँ 26-26। अरे कति सजिलो पढ्नलाई पनि हामीलाई सजिलो बनाइदिएछ कि डाटा ठ्याक्क 26 26 40 40 26 26 40 40 होइन यसरी। त यसको उद्देश्य कतिवटा रहेको छ? 3वटा उद्देश्य थियो। उद्देश्य कतिवटा रहेका छन् भनेर सोध्यो भने 3वटा रहेका छन् होइन। यसका अब के छ माथि हेर्नु त, यसको के छ, यसको टपिक के हो, यसको रणनीति त यो हाम्रो दीर्घकालीन रणनीतिमा पर्छ। यो चाहिँ सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाको कुन रणनीतिभित्र पर्छ भन्दा दीर्घकालीन रणनीति हो। कुन रणनीति भनेर सोध्यो भने। र यसका अवयवहरू 9वटा अवयवहरू हामीले जान्छौँ। 9वटा अवयवहरू पनि सोध्छ फेरि कहिलेकाहीँ। 9वटा अवयवहरू के के हुन् सबै के अरे विद्यालय क्षेत्र सुधार योजनाका भनेर सोध्छ। त्यति बेला प्रारम्भिक बाल विकास शिक्षा, आधारभूत शिक्षा, के अरे हाम्रो माध्यमिक शिक्षा, प्राविधिक व्यावसायिक शिक्षा होइन, शिक्षक पेसागत विकास, शिक्षकको क्षमता विकास अभिवृद्धि हो, ती कुराहरू, अनुगमन मूल्याङ्कन, परीक्षा प्रमाणीकरण, त्यहाँसम्मको विषयवस्तु जान्नुपर्छ। 9वटा यसका अवयवहरू छन्, त्यसका बारेमा पनि जाउँला। यसका सूचकहरू कतिवटा छन्? 15वटा सूचक छन्। 15वटा के छन्? सूचकहरू रहेका छन्। हो, यसरी जान्ने, यसरी कन्टिन्यू यसरी जान्ने। अर्को कुरा, अर्को पनि लेख्नुहोस्। अब किन बाँकी राख्ने होइन कि लेख्नुहुन्छ साथीहरू भन्नुहोस् त? होइन हामी त जाँगरिलो छौँ भन्नुहुन्छ भने ओके, होइन हामी त अल्छी गर्छौँ भन्नुहुन्छ भने पनि ओके, म लेखिदिन्छु तपाईँहरूलाई, रिसाउनु नरिसाउनु होला है त। ल अहिले यहाँ बुझ्ने कुरै छैन, यहाँ बुझ्ने कुरा छ केही छैन। तपाईँलाई क्वेसन सोध्छ यहाँबाटै, यहाँ त सम्झिने कुरा छ साथीहरू जिन्दगानीमा। अब क्वेसन सोध्छ, पढ्ने तरिका मैले बताएको। अहिले यसका बारेमा डिटेलमा यसका राम कहानी त जान्नै बाँकी छ नि तपाईँलाई। अहिले मैले डकार कार्य ढाँचाका कतिवटा लक्ष्य रहेका थिए भन्दा 6वटा भन्ने, के बुझ्नु अरू के बुझ्नै पर्दैन। डकार कार्य ढाँचा कतिवटा लक्ष्य? 6वटा। 6वटा ठाउँ 5वटा भनेर हुन्छ? हुँदैन, सकिहाल्यो। त्यति बुझ्ने, यहाँ बुझ्नुपर्ने कुरा त्यही हो। डकार कार्य ढाँचाका कतिवटा लक्ष्य छन्? 6वटा लक्ष्य छन्। अब नेपालले सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाका कतिवटा लक्ष्यहरू बनायो? 7वटा लक्ष्य बनायो। किन 6 + 1 लेखेको? त्यो 6मा 1 थपेर 7 बनाएको। त्यही भएर नेपालले थप गरेको लक्ष्य कुन चाहिँ हो भनेर सोध्छ त्यति बेला, अनि त्यति बेला बुझ्ने हामीले। अब यो टेबल बुझ्नु भएन भने जिन्दगानी अब हामी डिटेलमा यसका चाहिँ प्रत्येकका झिना मसिना साना साना कुराहरू जान्नुपर्छ, अनि त्यहाँ बुझिन्छ कुराकानी है। तपाईँलाई चाहिँ एकमुष्ट मैले लेखिदिएको मात्रै हो, यसरी पढ्न सकिन्छ है साथीहरू। तपाईँले चाहिँ कन्फ्युजन हुन्छ नि त, जस्तै डकार कार्य ढाँचाको कहिले हो, जस्तै एसएसआरपीको सूचक कति हो, एसएसडिपीको सूचक कति हो, एसइएसपीको कति हो, अनि हाम्रो अर्को इएफएको कति हो भनेर भन्यो भने त अब जिगज्याग भयो, कति हो कति हो भन्ने भयो। डकारमा पनि पढे जस्तो लाग्छ, अर्को सबैको लागि शिक्षामा पनि पढे जस्तो लाग्छ, अर्को पनि पढे जस्तो लाग्छ। त्यही भएर यसरी कम्पेरिटिभली पढ्नुभयो भने जिन्दगानीमा सजिलो हुन्छ भनेर भने मात्रै हो। ओके, ल यसरी पढ्दाखेरि चाहिँ तपाईँलाई सजिलो हुन्छ है भनेर भनिदिएर मैले लेखिदिएको मात्रै हो, अरू कुरा मैले त्यहाँबाट डिटेलमा गएको छैन। डिटेलमा जाँदाखेरि हामी त्यसमा पढौँला नि जिन्दगानीमा। अब कुराकानी बुझ्नुभयो? मैले तपाईँलाई यसरी पढ्न सकिन्छ है भनेर भनिदिए मात्रै हो। बुझ्न सजिलो हुन्छ यसरी पढ्दा भनेर भनेको, ठिक छ। ल अब लेखिदिन्छु, ल अरू अरू पनि लेखिदिन्छु, केही छैन। विद्यालय क्षेत्र सुधार योजनाको बारेमा यस्तो हो, अरू कुरा नबुझ्ने तपाईँहरूले, यति बुझ्ने कि विद्यालय क्षेत्र सुधार योजना कहिलेदेखि कहिलेसम्म हो, के बुझ्नु, कहिलेदेखि कहिलेसम्म भन्दा 66 देखि 72 भन्ने, अरू केही बुझ्ने पनि होइन। अवधि भनेको कहिलेदेखि कहिलेसम्म भनेको होइन, कहिलेदेखि कहिलेसम्म भन्दा 66 सालदेखि 72सम्म त्यति बुझ्ने हो। अवधि भने पनि नबुझ्ने कोही साथीहरू हुनुहुन्न होला र? खर्च भने नबुझ्ने कोही हुनुहुन्छ र? एसएसआरपीको खर्च कति थियो, अनुमानित खर्च भन्दा खर्च भने पैसो कति लाग्थ्यो भने हो होइन, खर्च कति लाग्थ्यो भने छ भन्दा 40-40 मिलियन अमेरिकी डलर भनेको थियो, यति जान्ने। अब 26-26 मिलियन अमेरिकी डलर भनेको थियो 5 वर्षका लागि भनेर यति जान्ने। यो के को क्लास हो सर भन्न छ, यो चाहिँ हाम्रो विशेषतः शिक्षक सेवा आयोगको माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहको क्लास हो। त्यसको हामी एकाइ एकमा भर्खरै सुरु गरेका छौँ होइन, भर्खरै सुरु गरेका छौँ, त्यसैको हो है। ठिक छ। ल हो, कसरी पढ्ने त जिन्दगानीमा भन्दा ए भर्खरै भर्खरै आएको साथीहरूले बुझ्नुहुन्न यो। अब यहाँ हामीले अति धेरै यसका राम कहानी बुझिसकेका, धेरै गरिसकेका छौँ। अब भर्खर जोडिनु भएको छ भने चाहिँ तपाईँहरूले यो कुरा भर्खरको भर्खर त बुझिँदैन, किनभने बिचमा फिल्म हेर्दा हिरो को हो हिरोनी के हो थाहा हुँदैन नि, त्यस्तै हुन्छ, कहाँ पढाइ भइरहेछ के भइरहेछ भन्ने बुझिँदैन। तर यसको डिटेल कुराकानी चाहिँ हामीले अझै भित्र गएर कुराकानी गरौँला। जस्तै अर्को एसएसडिपीको पनि लेखिदिन्छु, तपाईँले लेख्दै गरे साथीले चाहिँ कम्प्लिट गर्नुहोस् त, जसले यहाँसम्म लेखिसक्नु भएको छ उहाँहरूले चाहिँ कम्प्लिट गराउँछ। विद्यालय क्षेत्र विकास योजना, अब यो निम्न माध्यमिक र प्राथमिक तहको पाठ्यक्रममा चाहिँ छैन है यो, तपाईँ धेरै टाउको दुखाइरहनु चाहिँ पर्दैन निमावि प्राविका साथीहरू। तर यसो कहिलेकाहीँ यसका कुरा पनि जान्दा त रमाइलो राम्रै हुन्छ। फेरि कहिले हामीलाई निम्न माध्यमिक तहमा पोहोर माविको पाठ्यक्रमबाट क्वेसन सोधेको छ क्या, त्यही भएर। विद्यालय क्षेत्र विकास योजना, विद्यालय क्षेत्र विकास योजना। अब विद्यालय क्षेत्र विकास योजना कहिलेदेखि कहिलेसम्म हो भन्दा हामीले अघि 2016 देखि 23सम्म भनेर याद गरिसकेका छौँ नि, 2016 देखि 2023सम्म भनेर सम्झिने। अब त्यसका चाहिँ दूरदृष्टि, अभियान, लक्ष्य होइन, त्यस्ता कुराहरू छन्। यसका चाहिँ यसका विद्यालय क्षेत्र विकास योजना यसका चाहिँ के जान्नु पर्यो, 2016 देखि 2023, 2016 देखि 2023सम्मको कहानी हो है यो, 2016 देखि 2023सम्मको कहानी। यसको चाहिँ खर्च कति हो, अनुमानित खर्च कति हो विद्यालय क्षेत्र विकास योजनाको भनेर सोध्छ। त्यति बेला 10.58 बिलियन अमेरिकी डलर भन्नुपर्छ। 10.58, 10.58 बिलियन अमेरिकी डलर, 10.58 बिलियन अमेरिकी डलर। अड भनेको चाहिँ अमेरिकी डलर है साथीहरू, बुझ्नु है, अमेरिकी डलर भनेर सम्झिने। र यसका उद्देश्यहरू 5वटा रहेका छन्। अहिले मैले सर्टकटमा लेखिदिन्छु सगु ससु उ भनेर, तपाईँले सम्झनालाई त्यसरी सम्झिने, तर अब म त्यसको डिटेलमा त जाम्ला। सगु ससु भनेर लेख्नुहोस्। यसका चाहिँ सगु ससु उ भन्ने लेख्नु त, सगु ससु होइन, समता, समता, गुणस्तर, सक्षमता, सुशासन र उत्थानशीलता। अघिल्लो साल माध्यमिक तहमा एउटा क्वेसन सोधेको छ परार साल। के क्वेसन सोध्यो भने एसएसआरपीले नराखेको, माविमा कि निमाविमा हो, एसएसआरपीले नराखेको अनि एसएसडिपीले राखेको उद्देश्य तलका मध्ये कुन चाहिँ हो, उत्थानशीलता भन्ने अप्सन त्यहाँनिर एन्सर थियो है। यो उत्थानशीलता भन्ने विषयवस्तु एसएसडिपीले राखेको हो होइन, उत्थानशीलता भन्ने विषयवस्तु होइन। अब अरू कुरा के हेर्ने, यसको अरू कुरा छैन। यसका चाहिँ 30वटा सूचकहरू रहेका छन्, यसका 30वटा सूचकहरू रहेका छन्। यो तालिका खुरुखुरु बनाउने पहिला साथीहरूले, अनि म तपाईँलाई बुझाउँछु है त। यो तालिका पहिला खुरुखुरु साथीहरूले के गर्नु पर्यो, बनाउनु पर्यो। ल हो, सूचक भनेको के हो? हो, बेसिक साथीहरूलाई थाहा छैन। जस्तो सूचक भनेको खुद भर्ना दर, कुल भर्ना दर, जस्तै हामीले कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ सोह्रौँ योजनाले भनेर सोध्यौँ नि अघि होइन, मैले सोधेँ नि तपाईँलाई, 5 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ भनेर सोधेँ नि, हो त्यस्तो हो, त्यही हो सूचक भने है। सूचक भनेको त्यही हो, खुद भर्ना दर, कुल भर्ना दर, अब अनेक अनेक हुन्छन्, मापन गर्ने एउटा आधार हो सूचक है। ओके छ। ल ल, अब अहिले आएको छ एसईएसपी, विद्यालय शिक्षा क्षेत्र योजना, त्यसका बारेमा पनि जान्नुपर्छ। विद्यालय शिक्षा क्षेत्र योजना, यसका बारेमा पनि जान्नुपर्छ। अर्को पनि एउटा बाँकी छ, अहिले रहेको चालु चाहिँ कुन हो? विद्यालय शिक्षा क्षेत्र योजना भन्ने। ल ल हेर्नुहोस्, माथिको हेडिङ चाहिँ हेरिराख्नुहोस् है साथीहरू, के के रहेछ माथि चाहिँ, के के छ तपाईँहरूले कापीमा लेख्दाखेरि। अब पलेटी कसेर पढ्नु भएको छ अथवा चाहिँ हात बाँधेर सिरकभित्र लुकेर तपाईँ चाहिँ अब बेडमा बसेर पढियो भने त यसरी बुझिँदैन। मजाले टेबलमा बसेर पढ्ने भने चाहिँ त्यसरी हो है, टेबलमा बसेर मजाले लेख्नु पऱ्यो क्या साथीहरू। अब यसरी बस्नु भएको छ अनि माथि रणनीति हो कि लक्ष्य हो कि के हो कसरी थाहा हुन्छ? थाहा हुँदैन नि। पढ्दाखेरि चाहिँ हामीले मजाले त म सँगसँगै लेख्नु भएको छ भने त तपाईँहरूले मजाले बुझिहाल्नुहुन्छ त्यो कुराकानी है। ल, भर्खरै जोइन हुनुभएको छ भने अब यो माथि के थियो तपाईँहरूलाई थाहा छैन, तर अहिले म त्यसका बारेमा भनौँला है। ल, अहिले के छ अरे? विद्यालय शिक्षा क्षेत्र योजना भन्ने छ। विद्यालय शिक्षा क्षेत्र योजना भन्ने छ। अघि मैले क्वेसन सोधेको थिएँ साथीहरूलाई, विद्यालय शिक्षा क्षेत्र योजना भन्ने छ अहिले। यसैलाई भन्छन् एसईएसपी, एसईएसपी है। यहाँ चाहिँ एसएसडिपी हो, यो एसएसडिपी हो, यो एसईएसपी हो, अनि माथिको यो एसएसआरपी हो हैन। एसएसआरपी भनेको यो हो, एसआइपी होइन, एसएसआरपी र एसआइपी फरक हो। यो भनेको इएफए हो, एजुकेसन फर अल हो। यसरी यसरी जान्नुपर्छ। अब यो राष्ट्रिय कार्ययोजना एक्सन प्लान हो। के पढिरहेछौँ हामी? विभिन्न योजनाहरूमा, विभिन्न योजनाहरूका विभिन्न कार्यक्रमहरूका अवधि कहिलेदेखि कहिलेसम्म हो, अनुमानित खर्च कति हो, यसका उद्देश्य र लक्ष्यहरू कति कतिवटा रहेका छन्, यसका रणनीतिहरू कतिवटा छन्, कतिवटा होइनन्, के के हो पनि जान्नुपर्छ हामीले। के भनेर सोध्छ भने एसईएसपीको चाहिँ दूरदृष्टि तलका मध्ये कुन चाहिँ हो भनेर सोध्छ नि त। त्यति बेला सम सी स सा आ रु समृद्ध नेपाल सुखी नेपाली भन्ने जान्नु पर्यो नि त, होइन? ल, अब हाम्रो कुराकानी गरौँ। कहाँ पुगेका छौँ हामी? एसईएसपीमा पुगेका छौँ। विद्यालय शिक्षा क्षेत्र योजना एसईएसपी। एसईएसपी कहिलेदेखि कहिलेसम्म हो? 2079देखि 2088सम्मका लागि हो। एसईएसपी कहिलेदेखि कहिलेसम्मका लागि हो हैन, कहिलेसम्म, कहिलेदेखि कहिलेसम्म। अब यसका चाहिँ उद्देश्य भनेर चारवटा उद्देश्य छ, चारवटा, तर त्यसको दूरदृष्टि छ, ध्येय छ, त्यो पनि जान्नुपर्छ नि त। रणनीति रहेको छ, त्यो पनि जान्नुपर्छ। त्यसैले रणनीति कहाँनिर छ? रणनीति यहाँबाट यो 23वटा छ। योसँग सम्बन्धित थप कुरा चाहिँ तपाईँले जान्दाखेरि यसको दूरदृष्टि छ है एउटा भनेर जान्नुहोस् है। यसको थप कुरा चाहिँ दूरदृष्टि छ है एउटा भनेर जान्नुहोस्। यो क्वेसन सोध्ने क्वेसन हो यो। दूरदृष्टि एउटा छ है, यसको ध्येय पनि एउटा छ है, तर ध्येय कुन कतिवटा छ भनेर सोध्दैन, ध्येय त कुन हो भनेर सोध्छ। ध्येय चाहिँ तलका मध्ये कुन चाहिँ हो भनेर सोध्छ। त्यसरी जान्नुपर्छ। रणनीति 23वटा रहेको छ। यसका चाहिँ उद्देश्यहरू कतिवटा रहेका छन्? चारवटा उद्देश्य रहेका छन् है। कतिवटा उद्देश्य रहेका छन्, उद्देश्य कतिवटा रहेका छन् भनेर सोद्धाखेरि हामीले चारवटा। यो चाहिँ नयाँ प्लानिङ हो भनेर जान्नुहोस् न, यो चाहिँ नयाँ हो है, अहिले आएको नयाँ योजना चाहिँ विद्यालय शिक्षा क्षेत्र योजना हो, एसईएसपी हो भनेर जान्नु पर्यो। यसको खर्च कसलाई थाहा छ है? 5 वर्षका लागि यसले के गरेको छ? खर्च, आफ्नो खर्च छुट्याएको छ। कति खर्च छुट्याएको छ अथवा 5 वर्षको लक्ष्य जम्मा चाहिँ खर्च छुट्याएको छ कति छ थाहा छ साथीहरूलाई? 954.41 यति अर्ब अनुमानित खर्च छ। 954.41 है, 954.41 अर्ब यति अनुमानित खर्च छ 5 वर्षका लागि। ल सकियो। 5 वर्षका लागि 954.41 अर्ब है, 954.41 बजेट यो चाहिँ अर्बमा हो। यति अर्ब रुपैयाँ, यति अर्ब रुपैयाँ खर्च गर्ने के गरेको छ, लक्ष्य राखेको छ। अझै नपुग बजेट छ हैन, बजेट अझै पुगेको छैन है हामीलाई भन्दैछ यसले, अझै हामीलाई अझै बजेट चाहिँ पुगेको छैन, 28 अर्ब बजेट पुगेकै छैन भनेर भन्छ। विदेशी लगानी पनि वैदेशिक स्रोतबाट पनि हैन 92 अर्ब आउने अनुमान गरेका छ हैन। यो कुराकानी तपाईले जान्न पर्यो। ल, यति कुरा पहिला कमनली तपाईले जान्नै पर्यो, बेसिक लेभलमै जान्नु पर्यो यो कुरा। जस्तै क्वेसन कसरी आउन सक्छ, विद्यालय शिक्षा क्षेत्र योजना कहिलेदेखि कहिलेसम्म हो यो सोध्न सक्छ, यी कहिलेदेखि कहिलेसम्म यस्तो कुरा जान्न पर्यो। कति खर्च चाहिँ गर्ने अनुमान गरेको छ, यसका उद्देश्यहरू कतिवटा रहेका छन् हैन, चारवटा उद्देश्य, उद्देश्य कतिवटा मात्रै होइन के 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 हो भन्ने पनि जान्नुपर्छ। त्यो त बृहतमा जाम्ला हामी जिन्दगानीमा हैन। यसका चाहिँ 23वटा रणनीतिहरू रहेका छन् हो, 23वटा यसका स्ट्राटेजीहरू रहेका छन्। यसको दूरदृष्टि तलका मध्ये कुन चाहिँ हो, यसको ध्येय कुन चाहिँ हो भन्न सक्छ। विद्यालय क्षेत्र विकास योजना एसएसडिपी को चाहिँ कहिलेदेखि कहिलेसम्म हो, यसको चाहिँ 10.58 बिलियन अमेरिकी डलर हो। अब यति पढिसकेपछि तपाईँले कतिको याद गर्नुभएछ, एउटा क्वेसन सोध्छु ल म, प्रश्न पनि सोध्छु नि, तपाईँले टेबल चाहिँ कतिको याद गर्नुभएछ है त। बेसिक के तपाईँले यो चाहिँ सबैले जान्नुपर्ने कुरा हो, सबैले ओभरअलमा जान्नुपर्ने। अब त्यो त तपाईँले यो पाँचवटा उद्देश्य तलका मध्ये कुन चाहिँ होइन भनेर सोधिन्छ, त्यति बेला त छुट्टै जान्नुला, हामी बृहत रूपमा हेरौँला। अब यति पढिसकेपछि तपाईँले कति जान्नुभएछ म ट्याक्कै क्वेसन सोध्छु ल। एउटा क्वेसन राखिहालेँ मैले, नरिसाउनु ल, एउटा क्वेसन राखिहालेँ। एसएसआरपी को, एसएसआरपी भने त थाहा भयो नि, एसएसआरपी को 7 वर्षे एसएसआरपी का लागि एसएस, त्यो उतापट्टि तपाईँले टेबल हेर्न नपाई साथीहरू, अघिल्लो पानामा टेबल हेरेर पछिल्लो पाना मिलाउन नपाई है। एसएसआरपी का लागि 7 वर्षे योजनामा, 7 वर्षे योजनामा कति खर्च अनुमान गरिएको थियो, अनुमान गरिएको थियो। पाँचवटा क्वेसन सोध्छु, कति खर्च अनुमान गरिएको थियो, पाँचवटा प्रश्न सोध्छु साथीहरूलाई। ड्याङ्का ड्याङ मिलाउनु भयो भने चक्लेट उपहार हुन्छ है त, चक्लेट उपहार हुन्छ। ल, एसएसआरपी को लागि 7 वर्ष योजनामा कति खर्च अनुमान गरिएको थियो, एउटा क्वेसन त्यो साथीहरूलाई है। त्यसै गरी अर्को सूचकबाट प्रश्न सोधौँ, सबैका लागि शिक्षा, सबैका लागि शिक्षा, सबैका लागि शिक्षा 2004-09 को, अब अघि कतिवटा मिलाउनु भएको थियो, अब कतिवटा मिलाउनुहुन्छ त्यो पनि हो नि। तपाईँले अघि त भसकै बिगार्नु भएको थियो, अब चाहिँ ड्याङ्का ड्याङ मिलाउनुपर्छ है। सबैका लागि शिक्षा 2004-09 को हैन उद्देश्य के के हुन्, अघि त बिगार्नु भएको थियो नि, अब मिलाउनु भयो भने चाहिँ, अब मिलाउनु भएन भने चाहिँ साथीहरूलाई कारवाही हुन्छ। उद्देश्य के के हुन्, ल यसको फर्मुला छ नि, सबैका लागि शिक्षा 2004-09 को उद्देश्य के के हुन्, क्वेसन नम्बर 3। अर्को एसएसपी, त्यसलाई हामीले के भन्छौँ, विद्यालय शिक्षा क्षेत्र योजना, विद्यालय शिक्षा क्षेत्र योजना, विद्यालय शिक्षा क्षेत्र योजना एसईएसपी, यो 2079 देखि 2088 सम्म हैन। एसईएसपी विद्यालय शिक्षा क्षेत्र योजना को 5 वर्षका लागि, 5 वर्षका लागि अनुमानित खर्च कति रहेको छ? अब मिलाउनु भएन भने जिन्दगानी डुब्यो। ल, कति रहेको थियो, कति रहेको छ अब त, यो त अहिले त करेन्ट प्लान हो नि साथीहरू, अहिले चलिरहेको चालु नै हो है एसईएसपी। ल जिन्दगानीमा क्वेसन नम्बर 4, अर्को विद्यालय क्षेत्र सुधार योजनाको सोधेँ मैले, एसएसआरपीको सोधिसकेँ। ल एसएसआरपीको सोधेँ भनेपछि अर्को कसको सोधौँ? अर्को एउटा सोधौँ एसएसडिपीको। एसएसडिपी यसलाई के भन्छन्? विद्यालय क्षेत्र विकास योजना, विद्यालय क्षेत्र विकास योजना, विद्यालय क्षेत्र विकास योजना एसएसडिपी का कतिवटा सूचकहरू निर्धारण गरिएका थिए? यो यस्तो क्वेसन सोध्न सक्छ। 73 साल 72 सालमा माध्यमिक तहमा सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाका कतिवटा सूचकहरू रहेका थिए भनेर क्वेसन सोधेको छ। कस्तो सोध्छ कस्तो सोध्दैन भन्ने कुरा भरै हुँदैन। तपाईँलाई कतिवटा छ भन्ने प्रश्न पनि सोध्न सक्छ, अझै के के हुन् भन्ने प्रश्न पनि सोध्न सक्छ। कुनै प्रश्न सतही हुन्छन् भने कुनै प्रश्न गहिराईबाट हुन्छन्, त्यो भर हुँदैन आयोगको है साथीहरू। त्यसैले जस्तोसुकै कुरा पढ्नुपर्छ। राष्ट्रिय शिक्षा नीतिका कति भित्रभित्रका कुरा पढ्नुभयो तपाईँले, राष्ट्रिय शिक्षा नीति कहिले आएको हो भन्ने कुरा चाहिँ बिगार्ने साथीहरू पनि हुनुहुन्छ। हो कि होइन भन्नु त, हो कि होइन? ल एन्सर भटाभटी लेख्नुहोस् है साथीहरू। ल एन्सर ड्याङ्का ड्याङ लेख्नु पऱ्यो है। ल एसएसडिपी विद्यालय क्षेत्र विकास योजनाका कतिवटा सूचकहरू रहेका थिए? क्वेसन नम्बर 5 हो। एउटा क्वेसन कहाँबाट सोधौँ त? सबैका लागि शिक्षा 4-9 को भइसक्यो, एसएसआरपीको भयो, एसएसडिपीको पनि भइहाल्यो हैन। अब यहाँ एससीएसपीको दूरदृष्टि के हो? दूरदृष्टि के हो? कहिलेकाहीँ साथीहरूलाई त्यो लेभलको होइन माथिल्लो लेभलको पनि प्रश्न सोध्छ। तपाईँले पढे भन्दा अझै माथिको पनि क्वेसन सोध्न सक्छ नि है। ल ल पाँचवटा प्रश्न राखेँ, पाँचवटामा पाँचवटै ड्याङ्का ड्याङ मिलाउनु भयो भने के उपहार हुन्छ? चक्लेट उपहार हुन्छ। त्यो पनि केमा? अनलाइनमा होइन त? केमा उपहार हुन्छ? चक्लेट उपहार हुन्छ साथीहरू। ल लेख्नुहोस्। ल ओके ओके साथीहरू, मिलाउनु भयो, सबैले मिलाउनु पर्यो है त। अब अघि तपाईँले कति बिगार्नु भएको थियो, अब मिलाउनु भयो भने तपाईँको प्रगति भयो नि त। पढेपछि चाहिँ बिगार्न हुँदैन क्या साथीहरू, होइन त? पढेपछि बिगार्न हुँदैन, त्यति चाहिँ मान्यता राख्नुपर्छ। नपढिकन के हुन्छ भने यहाँ साथीहरूलाई म मेरो अनुभव सुनाउँछु। ए म त दादा हो, म त आयोग दिएर ए अनुभवी हो भन्ने साथीहरू अझै अनुभवीको अनुभवी, सधैँ अनुभवी अनुभवी भइरहनु भएको छ। नाम चाहिँ ननिकाल्ने, अनुभव ए अनुभवी चाहिँ सबै जान्ने, धेरै जान्ने, मलाई सबै आउँछ भने जस्तो, जाँचमा चाहिँ फेलको फेल, त्यस्तो साथीहरू हुनुहुन्छ क्या। धेरै साथीहरू त्यस्तो हुनुहुन्छ। तर जो आउँदैन भन्नुभएको थियो नि, मलाई केही पनि आउँदैन सर, म त आज त म त जिरो हो सर भन्ने साथीहरू चाहिँ फ्याटका फ्याट नाम निकाल्नु भएको छ। त्यस्तो तपाईँहरूलाई थाहा छ कि छैन? म दादा हो, म सबै आउँछ भन्ने साथीहरू चाहिँ लगातार दादाको दादा भइराख्ने, तर नाम चाहिँ काहीँ नदेखिने त्यस्तो स्थिति छ भने होइन सर म त सुरु हो, एकै बल्ल बल्ल यसपालि हो, यसपालि बल्ल बल्ल म दिन थालेको, म त जिरो लेभल हो, मलाई त बेसिक लेभलबाट जान्नुपर्छ भन्ने साथीहरू चाहिँ उहाँहरूले चाहिँ मेहनत गरेर एकै वर्षमा नाम निकाल्नु भएको छ। त्यसैले यो आयोग भन्ने कुरा तपाईँले अहिले कति मेहनत गर्नुहुन्छ भने तपाईँ त पहिला पहिला दादा होला, तर अहिले मेहनत गर्नु भएन भने त्यो दादाले काम गर्दैन साथीहरू। त्यसैले मलाई सबै आउँछ भन्ने साथीहरू चाहिँ उहाँहरूले हेलचेक्रे गर्नुभयो, मेहनत गर्नु भएन, आइहाल्छ यस्ता जाब कसले पढ्छ होइन, यस्तो जाब कसले हेर्छ, यही त गफ हो भनेर भनियो भने चाहिँ डुबिने रहेछ। होइन म त जिरो हो, मलाई थाहा छैन, मैले पढ्नुपर्छ भन्ने साथीहरू चाहिँ मेहनत गरेर अनि पास हुनुभएको छ के। त्यसैले तपाईँहरू जिरो हुनुहोस्, केही फरक पर्दैन। जिरो लेभलबाट त तपाईँले सिक्न त प्रयास गर्नुभयो नि त, म त जिरो लेभल हो भन्ने त थाहा पाउनुभयो नि त। अनि त्यसबाट तपाईँले बिस्तारै सुधार गर्दै गर्दै गएर तपाईँ पास हुन सक्नुहुन्छ। होइन म सबै आउँछ भन्ने साथीहरू चाहिँ फेरि अनि त्यो मेहनत गर्नुहुन्न, मलाई सबै आउँछ, यस्तो कुरा के हेर्ने, जस्तै शिक्षाको परिचय के हेर्नु, नेपालको इतिहास के हेर्नु, बाल विकास के हेर्नु, पढेर आएको हामीले भने जस्तो हुन्छ र जाँचमा चाहिँ बिग्रिराखेको स्थिति छ। त्यसैले तपाईँहरू बेसिक लेभलमा हुनुहुन्छ भने, अब मलाई केही पनि थाहा छैन भन्ने हुनुहुन्छ भने पनि तपाईँलाई पढिसकेपछि चाहिँ आउनु पर्यो, त्यति चाहिँ कुरा हो नि त, होइन? कसो हो कि होइन? ल भन्नु त। ल त्यसै त्यो तयार चाहिँ हुनुपर्छ क्या, मलाई केही थाहा छैन म पढ्छु भन्ने चाहिँ भावना चाहिँ हुनुपर्छ। ल अब जिन्दगानीमा यहाँ तपाईँहरूले लेखिनु भएको प्रश्नको उत्तर म दिन्छु। यो एसएसआरपीका लागि 7 वर्ष योजनामा कति खर्च अनुमान गरिएको थियो? 40-40 मिलियन अमेरिकी डलर। यो सबैले मिलाउनु भयो होला, अघि बिगार्नु भएको साथीहरूले पनि अब मिलाउनु भयो नि। 40-40 मिलियन अमेरिकी डलर, अमेरिकी डलर है। सबैका लागि शिक्षा 2004-9 को उद्देश्य के के हुन् भन्दा पस गुसा सम्स, पस गुसा सम्स, पस प्लस गुसा प्लस सम्स, चारवटा तिनवटा कुरा छ, जम्मा तिनवटा। के के हुन् भनेर मैले सोधिदिएँ तपाईँहरूलाई। तिनवटा उद्देश्य रहेको थियो, तिनवटा उद्देश्य पहुँच र समता, गुणस्तर र सान्दर्भिकता र संस्थागत सक्षमतामा सुधार, यति जान्ने। एससीएसपी विद्यालय शिक्षा क्षेत्र योजना 2079-88 को 5 वर्षका लागि अनुमानित खर्च कति रहेको थियो? यो बिगार्ने साथीहरू त कम हुनुहुन्छ होला, किनभने सबभन्दा लास्टमा लेखेको हो नि त, सबभन्दा लास्टमा लेखेको कुरा त याद हुन्छ नि तपाईँलाई। हस्तक्षेप भयो भने पनि, हस्तक्षेप भनेको पहिला पहिला नयाँ कुराहरू पढ्दै गयो, पुरानो कुरा बिर्सिँदै गयो, हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो, डुङ्गा जस्तो भए पनि तपाईँले लेटेस्ट कुरा त सम्झिनुहुन्छ नि त। 954.41 है, यो चाहिँ तपाईँहरूले 41, यो चाहिँ अर्ब अर्ब यति अर्ब रुपियाँ हैन खर्च गर्ने लक्ष्य राखेको के अरे अनुमानित थियो। एसएसडिपीका विद्यालय क्षेत्र योजनाका कतिवटा सूचकहरू रहेका थिए? एसएसडिपी भने 30वटा सूचक रहेका थिए, 30वटा सूचक रहेका थिए। यो पनि मिलाउनु होला। एसएसआरपीका 15वटा, एसएसडिपीका 30वटा। एससीएसपीको दूरदृष्टि के हो? स सिम स, स सिम स सा आरु, तिनवटा शब्द सम्झिनुपर्छ तपाईँले। स स सिम स, तिनवटा शब्द। सा आरु, सारू, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली। यति सम्झेपछि सकियो। के भने यो स सी स स के के हो के के भन्नु होला त केही होइन। सक्षम सृजनशील संस्कारयुक्त नागरिक तयार गरी। कस्तो नागरिक तयार गरी? सक्षम सृजनशील संस्कारयुक्त, कहीँ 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 मूल्ययुक्त हैन भनेर पनि भने होला, मूल्य उन्मुख पनि भने होला, त्यो केही फरक पर्दैन। सक्षम सृजनशील र संस्कार, सक्षम सृजनशील र संस्कार भन्ने तिनवटा शब्द सम्झिने। के के सम्झिने? पुरा रूप चाहिँ म लेखिदिन्छु तपाईँहरूलाई। सक्षम सृजनशील र संस्कारयुक्त नागरिक तयार गरी, संस्कारयुक्त नागरिक तयार गरी, नागरिक तयार गरी के मार्फत? सारू, सारू भनेको छ नि, त्यो भनेको चाहिँ सामाजिक आर्थिक रूपान्तरण मार्फत है, देशको सामाजिक आर्थिक रूपान्तरण, तिनवटा शब्द सम्झिनुपर्छ तपाईँले। सारू, देशको सामाजिक आर्थिक रूपान्तरण मार्फत, रूपान्तरण मार्फत के गर्ने? समृद्ध नेपाल सुखी नेपाली को आकांक्षा पुरा गर्ने। के गर्ने? समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्ने, सुखी नेपालीको आकांक्षा के गर्ने? पुरा गर्ने, आकांक्षा पुरा गर्ने है त। ल ओके, यति चाहिँ हाम्रो के थियो, एसईएसपी को दूरदृष्टि हो। एसईएसपी भनेको विद्यालय शिक्षा क्षेत्र योजना। एसईएसपी को दूरदृष्टि तपाईले नयाँ सुन्न पाउनुहुन्छ यो। ससिम सारू समृद्ध नेपाल सुखी नेपाली, सक्षम सृजनशील र संस्कारयुक्त नागरिक तयार गरी देशको सामाजिक आर्थिक रूपान्तरण मार्फत समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्ने हाम्रो के हो, दूरदृष्टि हो जिन्दगानीमा। ल भसक्क पारियो। लाइसेन्समा पास भएँ सर भन्नुहुन्छ, लाइसेन्सको रिजल्ट आयो? ल ओके ओके, ठिक छ, बधाई छ तपाईँहरूलाई, बधाई छ साथीहरू। यसमा पढेर नाम निकाले भन्नुभएको छ, बधाई छ बधाई छ। ल ठिक छ नि त, ठिक छ। ए ल बधाई छ साथीहरू, ल हार्दिक बधाई छ तपाईँहरू पास हुनुभएका साथीहरू। अब शिक्षक सेवा आयोगको ध्वस्तै तयारी एम्बिसन गुरुमा भइरहेछ। यदि पढ्ने चाहना राख्ने साथीहरूले 01 597 0288मा फोन गर्ने है। धेरै साथीहरूले म्यासेज गर्नुभएको रहेछ, 597 0288 यसमा कल गर्ने है। ल पढ्न चाहने साथीहरूले, आयोगको तयारी पढ्न चाहने साथीहरूले चाहिँ 01 597 0288मा कल गर्ने है। ल अब हामी भित्र रहेका साथीहरूलाई त केही समस्या छैन, तपाईँहरू सुरु गरिसक्नु भएको छ, ध्वस्त पारिसक्नु भएको छ है नि त। ल बाँकी कुरा हामी यसको डिटेलमा यी साना साना कुराहरू, कुना कन्तरका कुराहरू केलौँला भोलि है त। आज तपाईँलाई ओभरअलमा मैले के कसो रहेछ जिन्दगानीमा भनेर भनिदिएँ, ठिक छ। के कसो रहेछ जिन्दगानीमा भनेर तपाईँले टेबल एकचोटि हेर्न चाहनु भएको छ, टेबल कस्तो छ जिन्दगानीमा माथिदेखि स्क्रिनसट गर्नु होला एकचोटि होइन, यहाँदेखि। ल यो पढ्ने तरिका तपाईँहरूलाई कसरी पढ्ने हो नबिर्सने गरी भनेर मैले भन्दैछु नि। यसरी अवधि, अनुमानित खर्च, उद्देश्य, लक्ष्य, रणनीति, अवयव, सूचक, यसरी एकमुष्ट तपाईँले याद गर्नुभयो भने सजिलो हुन्छ नि, होइन त। ल गर्नुभयो स्क्रिनसट? मलाई नगर्नु न, मभन्दा बाहेक गर्नु है त। ल अनि सबैका लागि शिक्षा 4-9 को के रहेछ यसलाई पनि हानिदिइहाल्नुहोस्, भयो। ल त्यसपछि क्षेत्र विकास योजनाको एसएसडिपी को के रहेछ, एसईएसपी को के रहेछ, यसलाई पनि हानिदिइहाल्नुहोस्। ल बाँकी कुरा हामी यसका कुना कन्तरका कुरा गरौँला। र अब तपाईँहरूले यदि मैले यतातिरको क्वेसन अब यो तपाईँलाई फर्स्टको कुरा यो सोधेँ भने अब तपाईँलाई सजिलो लाग्छ। हेर्नु त, यो अब तपाईँलाई सजिलो लाग्छ। अब अघि तपाईँलाई जुन गाह्रो लागेको थियो नि, जुन जुन कुरा गाह्रो लागेको थियो नि, त्यो कुरा अब तपाईँलाई सजिलो लाग्छ। यही सबैका लागि शिक्षा 2004-9 को उद्देश्य कुन हो, कतिवटा छ भन्न अब तपाईँलाई सजिलो लाग्छ नि। अब यो कुरा क्वेसन सजिलो लाग्छ। यी विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी को सूचक अहिले तपाईँलाई गाह्रो लागेको थियो, अब सजिलो लाग्छ। कतिवटा सूचक रहेछ यी ठ्याक्क। विद्यालय क्षेत्र विकास योजना एसएसडिपी को स्वीकृत कहिले भयो, यो सजिलो लाग्छ। कतिवटा सूचक रहेका थिए, यो सजिलो भयो नि अब, होइन। अब दिगो विकास लक्ष्य हामी पढ्न बाँकी छ। दिगो विकास लक्ष्य, सहस्राब्दी विकास लक्ष्य, यो त हामीले यहाँ अहिले कुराकानी गरेनौँ। विद्यालय क्षेत्र शिक्षा क्षेत्र योजना एसपी कहिलेदेखि कहिलेसम्म हो, अब तपाईँलाई सजिलो लाग्छ नि यो 79देखि 88सम्म, 2079देखि 88सम्म है। सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धताको कुरा हामी त्यसको कुना कन्तरमा गरौँला। 16औं आवधिक योजनाको कुरा हिजै गरिसकेका छ। सबैको लागि शिक्षा राष्ट्रिय कार्ययोजना 1-15 कतिवटा लक्ष्य थिए, अब 7वटा थिए, अघि हामीले लेखिसकेका छ नि त टेबलमा, हेर्नुहोस् त यसरी है। ल बाँकी कुरा भोलि पढौँला।